दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन शाहले राज संस्थालाई र हिन्दू राष्ट्रलाई समेटेर गए। हाम्रा 4-5 सांसद जति भए पनि समर्थन गर्न तयार छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाई। के पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेटेर सरकार बनाउन सक्लान् त बालेन्द्र शाहले? यसको पुरा जानकारी। राम्रोसँग सरकार चलाएकी छन्, निर्वाचन राम्रोसँग गरिन् भन्दै प्रशंसा बटुलिरहँदा जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो बदनाम आफै गरिन्। पौडी खेल्ने क्रममा बालक महाकालीमा बेपत्ता। 3.75 करोडको भ्रष्टाचारको मुद्दामा काङ्ग्रेसका पूर्व सांसद चालिसेसँग 5 लाख रुपियाँ धरौटी। महाकाली नदीमा पौडी खेल्ने क्रममा कसरी डुबे त बालक? रवि लामिछानेको मुद्दा फिर्ता गर्ने विरुद्धमा परेको मुद्दाको सुनवाई हुँदै कस्तो आउला त आदेश? जिल्ला प्रहरी कार्यालय काठमाडौँले सुरु गरेको नवीनतम मोडेलको प्रधानमन्त्रीले गरी निरीक्षण। वरिष्ठ डिभिजन वन अधिकृत पक्राउ। निशा विक मृत्यु प्रकरणमा न्यायको माग गर्दै डडेलधुरामा विद्यार्थीहरूको कडा प्रदर्शन। काङ्ग्रेसका पूर्व सांसद चालिसेलाई 5 लाख रुपियाँ धरौटीमा छान्न आदेश। पूर्व सांसद काङ्ग्रेसका चालिसेसँग विशेष अदालतले माग्यो 5 लाख धरौटी। संसदीय राजनीतिकबाट सन्यास लिने सीके राउतको घोषणा। रासपाको लहर होइन, जनताले परिवर्तनको पक्षमा भोट हालेका हुन्, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी। सुर्खेतमा शिकार खेल्न गएका 6 जना सम्पर्कविहीन, 1 जनाको मृत्यु भएको आशंका। मुख्यमन्त्रीमाथि घुस मागेको आरोप लगाउन वन अधिकृत पक्राउ। सुदूरपश्चिमका मुख्यमन्त्री शाहीमाथि घुस मागेको आरोप लगाउने वन अधिकृत पक्राउ परे। समानुपातिक सांसद छनौटमा रासपा कोषीय अध्यक्षको असन्तुष्टि। अब धरहरा परिसरमा निशुल्क पार्किङ सेवा दिइने। जहाँ जाँदै सरकारले गरेको नियुक्तिप्रति चौतर्फी आलोचना। र ओखलढुङ्गामा चुनाव जित्नेको 10 लाख, हार्नेको 31 लाख खर्च। कार्की आयोगको प्रतिवेदन खोइ भन्दै माइतीघरमा युवाहरूको प्रदर्शन। माडी नगरपालिकाले गर्यो 7 वर्गमा जमिन वर्गीकरण। दर्शकबिन, अब भने पुरा समाचार। आउँदो प्रतिनिधि सभाबाट प्रधानमन्त्री बन्ने पक्का पक्की भएका बालेन्द्र शाह बालेनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आफ्ना 5 सांसद सहयोग गर्न तयार रहेको तर राजासहितको हिन्दू राष्ट्रसहित सरकार गठन गर्न उनले सुझाव दिएका छन्। त्यसो गरेको खण्डमा सारा नेपाली समेटिएर जान सक्ने र बालेन्द्र शाह बालेनको सरकार 5 वर्ष टिकाउन कुनै पनि समस्या नहुने, दुई तिहाई पुर्याउनका लागि आफूहरूले सहयोग गर्न तयार र तत्पर रहेको उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई एउटा भूमिका दिएर अगाडि बढ्नुपर्ने अहिलेको नेपाली आवश्यकता भएको उनले दावी गरेका छन्। के यस्तो दावीलाई ज्ञानेन्द्र शाहलाई कुनै न कुनै स्पेस दिएर सरकार गठन गर्दै राज संस्था र हिन्दू राष्ट्रसहितको सरकार बनाउलान् त बालेनले? यो चर्चाको विषय र चासोको विषय बनेको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य मनोनयन गर्नका लागि मन्त्री परिषद बैठकले आइतबार नै सिफारिस गरेको थियो, तर सोमबार अपराह्नसम्म उक्त सिफारिसको पत्र राष्ट्रपति कार्यालयमा पुगेको छैन। त्यही पत्र नपुगेपछि त्यहाँबाट हुनुपर्ने मनोनयनको सूचना संसद सचिवालयले पाउने कुरो झनै भएन। राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनित हुने दुई मध्ये एक पद रिक्त रहेको छ। आइतबार मन्त्री परिषदको बैठकले गुल्मी स्थायी ठेगाना भएको गृहमन्त्री अर्यालको नाम सिफारिस भएको जानकारी स्वयं उनले सञ्चारकर्मीलाई दिएका थिए। राष्ट्रिय सभामा रिक्त अन्य सदस्य निर्वाचनबाट निर्वाचित भएर पनि शपथ भइसकेको छ, तर राष्ट्रपतिबाट मनोनित हुनुपर्ने सदस्य भने हालसम्म रिक्त रहेको छ। संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले हालसम्म रिक्त सदस्य मनोनयन सम्बन्धी कुनै पनि पत्र नआएको बताएका छन्। मन्त्री परिषद सचिवालय प्रवक्ता सहसचिव हेमराज अर्यालले बैठकका निर्णयहरू सम्बन्धित निकायमा लेखेर पठाउने जिम्मेवारी बैठक महाशाखाको हुने भन्दै आफूलाई एकिन जानकारी नभएको बताएका छन्। उक्त महाशाखाका विष्णु घिमिरेले एकिन जानकारी दिएनन् भने जानुपर्ने त हो, तर त्यहाँबाट पत्र गएको छैन भने राष्ट्रपति कार्यालय नपुगेको स्रोतले जनाएको छ। त्यहाँ कम्तीमा अपराह्न 4 बजेसम्म यस्तो पत्र पुगेको छैन। पत्र आयो भने यहाँबाट रोक्नुपर्ने कुनै कारण छैन। स्वयं सम्माननीय राष्ट्रपतिज्यूबाट यस्ता पत्रहरू आएमा तत्काल फर्स्युट गर्ने निर्देशन छ, स्रोतले बताएको छ। राष्ट्रपति कार्यालयबाट मनोनयन गरिएको पत्र नआई संसद सचिवालयले शपथ गराउन सक्दैन, किनभने मन्त्री परिषदले सिफारिस मात्रै गर्ने हो, मनोनयन गर्ने अधिकार राष्ट्रपतिसँग मात्रै हुन्छ, संसद सचिवालयका प्रवक्ता गिरीले बताएका छन्। सम्बन्धित निकायबाट पत्र आयो भने हामी ढिलो नगरी शपथ समारोहको आयोजना गरिहाल्छौँ। सामान्य अवस्थामा निर्णयहरू नसाक सम्बन्धित निकायका पत्राचार सहित कार्यान्वयनमा जान्थ्यौँ, तर राष्ट्रिय सभा जस्तो महत्त्वपूर्ण तथा बहुचर्चित विषय अहिलेसम्म कार्यान्वयनको चरणमा।
नपुग्नु आश्चर्यको विषय भएको संसद सचिवालयका एक अधिकारीले बताएका छन्। त्यसमाथि वर्तमान सरकार मंगलबार र बुधबारसम्म स्वत बहिर्गमनको तयारीमा रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि नवनिर्वाचित सदस्यको शपथ हुन्छ। त्यस लगातै सरकार स्वत बहिर्गमित हुन्छ र नयाँ सरकार गठन हुन्छ। तर त्यसैले सञ्चय पैदा गर्दछ। कतै वर्तमान सरकारले राष्ट्रिय सभा सदस्य मनोनयनका लागि गरेको सिफारिसको पत्र राष्ट्रपति कार्यालयमा पुग्न भ्याउला कि नभ्याउला यो हेर्न बाँकी रहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाह स्थितिबारे प्रत्यक्ष अनुगमन गरेका छन्। नागरिकले पाउने सरकारी सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यसहित जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण हुने गरेको छ। अनुगमनको क्रममा प्रधानमन्त्री कार्कीले सेवा गराइका गुनासाहरू प्रत्यक्ष रूपमा सुन्नका लागि साथै त्यहाँ कार्यरत कर्मचारीलाई छिटो छरितो र झन्झट रहित रूपमा सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। सोही अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रशासनको काम कारबाहीलाई थप पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्। सेवाग्राहीलाई दुःख दिने बिचौलियाहरूको अन्त्य गर्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको र त्यस्ता गतिविधिमा संलग्न जो कोहीलाई कडाभन्दा कडा कानुनी कारबाही गरिने चेतावनी गृहमन्त्री अर्यालले दिएका छन्। पछिल्लो समय सरकारी कार्यालयहरूमा सेवा लिन जाँदा सर्वसाधारणले शास्ति खेप्नु परेको, लामो समय लाइनमा बस्नु परेको, बिचौलियाको बिक्री बढेको गुनासो व्यापक रूपमा उठ्ने गरेको बताएका छन्। त्यसकारणले अनुगमन गर्न पुगेको जिकिर गरिएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल राष्ट्रिय सभा सदस्यमा र प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति दिएको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले आलोचना खेपिरहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन केपी शर्मा ओली नेतृत्वको सरकार अपदस्थ गरेपछि अन्तरिम प्रधानमन्त्रीको रूपमा कार्कीलाई प्रस्ताव गरेका जेनजी अभियान कर्मीहरूले समेत पछिल्ला नियुक्तिबारे सरकारमाथि प्रश्न र आलोचना गरिरहेका छन्। जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनको कार्यान्वयन प्रक्रिया सुरु, कार्की आयोगको प्रतिवेदन निचोड सार्वजनिक गर्ने प्रधानमन्त्रीको भनाई, गल्ती गर्नेलाई कारबाही गरिने लगायतका रहेका छन्। रासपा प्रवक्ता मनिष झाले निर्वाचित सरकारले सत्ता सम्हाल्न लागेको समयमा भएका नियुक्तिबारे उठिरहेको प्रश्नहरूको जायज भएको बताएका छन्। एउटा निर्वाचन सकिएर एकल बहुमतको नयाँ सरकार निर्माणको दैलोमा रहेको अवस्थामा यस्ता नियुक्तिहरू स्वीकार्य नहुने र स्वाभाविक नै भएको प्रवक्ता झाले बताएका छन्। ती नियुक्तिहरू अहिले नगर्दा हुन्थ्यो वा आगामी सरकारले निष्पक्षताका आधारमा गर्दा राम्रो हुन्थ्यो उनले बताएका छन्। नयाँ सरकार बन्न अझै एक साताभन्दा बढी समय लाग्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरूसहित केन्द्रीय तथा तहका नेताहरूले समेत प्रधानमन्त्री कार्कीले गरेको नियुक्ति बारेमा प्रश्न गरिरहेका छन्। जाँदा जाँदै हिजो गरेको निर्णयले भएको गल्ती सच्याउनु पर्ने छ भन्ने कामना गरेका छौँ र कुनै विज्ञता न अनुभव मात्र योग्यता प्रधानमन्त्रीको स्वकीय सचिव यतिको आधारमा प्रकृति संरक्षण कोष जस्तो देशको जिम्मेवार निकाय सुम्पिन मिल्छ र रासपाका नेता तथा नवनिर्वाचित सांसद सागर ढकालले फेसबुकमा लेखेका छन्। जेनजी अभियान कर्मी समेत रहेका रासपाका अर्का केन्द्रीय नेता सदस्य प्रदीप गेवालीले पनि प्रमुख स्वकीय सचिवलाई दिएको नियुक्तिबारे प्रश्न गरेका छन्। हामीले सडकमा उठाएको आवाज सत्ता परिवर्तनको लागि मात्र थिएन, सत्ता अभ्यासको संस्कार बदल्नका लागि थियो। त्यसैले आज हाम्रो यो प्रश्न उही छ, राजनीतिक आदर्शको आधारमा चल्ने हो कि कृपाको आधारमा, उनले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। सुशीला कार्की अब कहिले प्रधानमन्त्री रहिरहनुहुन्छ, त्यस्तो काम गरेर नजान उनले आग्रह गरेका छन्। भ्रष्टाचारको मुद्दा खेपिरहेका नेपाली काङ्ग्रेसका पूर्व सांसद सन्तोष चालिसेसँग विशेष अदालतले 5 लाख रुपियाँ धरौटी मागेको छ। विशेष अदालतका अध्यक्ष नारायण प्रसाद पौडेल र सदस्य विदुर कोइरालाको इजलासले सोमबार चालिसेसँग 5 लाख रुपियाँ धरौटी माग गरेको छ। चालिसे तत्कालीन अवस्थामा काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा मेयर हुँदा भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा चलाएको थियो। तर उनले अनुसन्धानको क्रममा अख्तियारका अधिकारी र विशेष अदालतले इजलास समक्ष बयान इन्कारी दिएका छन्। अख्तियारले उनी विरुद्ध 3 करोड 68 लाख रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपसहित गत मङ्सिर 28 गते मुद्दा चलाएको थियो। चालिसे अघिल्लो कार्यकालमा संघीय संसदको अर्थ समितिका सभापति भएका थिए। चालिसेले सार्वजनिक पदमा बहाली हुँदा 8 करोड 56 लाख रुपियाँ बराबरको सम्पत्ति जोडेका थिए, जसमध्ये 4 करोड 88 लाख रुपियाँ मात्रै वैध रहेको निचोडसहित अख्तियारले मुद्दा चलाएको थियो। उनले 3 करोड 68 लाख रुपियाँ गैर कानुनी आर्जन गरेको भन्दै अख्तियारले बिगो कायम गरेको थियो। अख्तियारले विशेषमा चालिसेसहित पत्नी मन्दिरा, छोरा सागर र सञ्जीव तथा बुहारी प्रमिला पोखरेललाई समेत सम्पत्ति जफत गर्न प्रयोजनका लागि प्रतिवादी बनाएको थियो। चालिसेले 2074 सालको निर्वाचनबाट गोकर्णेश्वर नगरपालिकाका मेयर बनेका थिए। मेयरको जिम्मेवारी पूरा गरेपछि उनी 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा विजय भएका थिए। लुम्बिनी प्रदेशको 12 जिल्लामध्ये हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन मार्फत सबैभन्दा बढी सांसद रूपन्देही जिल्लाबाट संघीय संसदमा प्रवेश गर्ने भएका छन्। प्रत्यक्ष र समानुपातिक तर्फ दुवै प्रणालीबाट गरी रूपन्देहीबाट 12 जना सांसद प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने भएका छन्। निर्वाचन आयोगमा दलहरूले बुझाएको समानुपातिक सूची अनुसार रूपन्देहीबाट 7 जना सांसद समानुपातिक तर्फ प्रतिनिधि सभामा जाने छन्। प्रत्यक्ष निर्वाचनबाट 5 जना उम्मेद्वार विजयी भइसकेका छन्। प्रत्यक्षतर्फ रूपन्देही 5 निर्वाचन क्षेत्रमा जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकतर्फ 5 जनाको नाम सिफारिस गरेको छ। यससँगै रूपन्देहीबाट रासपाकै मात्रै 10 जना सांसद प्रतिनिधि सभामा पुग्ने भएका छन्। प्रत्यक्ष निर्वाचनमा रासपाको क्षेत्र नम्बर 1बाट सुनिल लम्साल, क्षेत्र नम्बर 2बाट सुलभ खरेल, क्षेत्र नम्बर 3बाट लेखजङ थापा, क्षेत्र नम्बर 4बाट कन्हैया बानिया, क्षेत्र नम्बर 5बाट तोफिक खा निर्वाचित भएका छन्। समानुपातिकतर्फ रासपाले रूपन्देहीबाट सरदा कुँवर, मन्जु भूषाल, ज्ञानु पौडेल, अमृता बेक र पुनकुमारी अग्रवालको नाम सिफारिस गरेको छ। रासपा लुम्बिनी प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरेले पार्टीबाट 10 जना सांसद पाउने जिल्ला रूपन्देही भएको बताएका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदयलाई केवल लहर र सुनामीहरूको रूपमा मात्र व्याख्या गर्नु गलत हुने बताएका छन्। सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै संरक्षक चौधरीले भने, जनताले परिवर्तनको पक्षमा भोट हालेका हुन्। यो कुनै सुनामी र लहर होइन, यो त नयाँ शक्तिप्रति जनताले देखाएको भरोसा र विश्वास हो। अब मुलुकलाई सुशासन समृद्धिमा लैजाने जिम्मेवारी नयाँ शक्तिहरूको काँधमा आएको उल्लेख गरेका छन्। आफ्नो पार्टीले प्रतिनिधि सभामा सिट नजितेको विषयमा बोल्दै उनले सिट संख्याको आधारमा मात्रै दलको अस्तित्व समाप्त नहुने दावी गरेका छन्। राजनीतिमा एकजना प्रतिनिधि नजित्दैमा कुनै पनि दल शून्य हुँदैन। चौधरीले भने, हामीसँग अहिले संसदमा प्रतिनिधि नभए पनि मैदानमा हजारौं पहरेदारहरू छन्। पहिचानको मुद्दा बोकेर हामी हाम्रो यात्रा निरन्तर अगाडि बढिरहनेछ। उनले नागरिक उन्मुक्ति पार्टीले जनभावना अनुसार सुशासन र समृद्धिको मुद्दामा काम गर्ने र आफ्नो अस्तित्वलाई थप मजबुत बनाउने बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक सांसद चयनमा कोशीका कार्यवाहक अध्यक्ष गोमा तामाङ सरिनले असन्तुष्टि व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत कोशीको भौगोलिक र जातीय क्लस्टर समेट्न नसकिएको बताएका छन्। तामाङले आगामी दिनमा संगठनमा धेरै असर पुग्न सक्ने समेत चेतावनी दिएकी छन्। साथै केन्द्रीय नेताहरूको नजिक हुनेलाई ध्यान आकर्षण गराउँदा पनि समेट्न नसक्नु विडम्बना भएको उनको टिप्पणी रहेको छ। जान्नेले छान्ने लहरमा पर्नुपर्ने नाम थियो ओखलढुङ्गाको बगरहरूमा घन्टी बोकेर पहिलो उम्मेद्वार, जसले सानो नानी चेपेर रासपाको बिउ रोपेको थियो। 2079मा उहाँ हुनुहुन्छ शोभा कार्की। उनले नेतृत्वलाई प्रश्न गरेकी छन्। खोटाङबाट समानुपातिकमा नाम थियो चर्चित गायिका बौद्धिकताकी खानी सत्यकला राई, उहाँको नाम किन आएन उनले प्रश्न गरेकी छन्। यसपटकको आम निर्वाचनले लामो समयपछि नेपालमा विश्वको ध्यान खिचेको छ। पुराना राजनीतिक दलहरूको असामान्य पराजय र नयाँ राजनीतिक शक्तिहरूको अपूर्व नतिजा चुनावी नतिजामा सम्भवतः सबैभन्दा बढी उच्चस्तरीय उम्मेद्वारको नाम हो बालेन्द्र शाह। नेपाल समुदायको बृहत्तर हिस्सा मात्र नभई अन्तर्राष्ट्रिय समुदायमा पनि बालेन नेपालको क्रमिक रूपमा उदयको नयाँ शक्तिको प्रतिनिधित्व पात्र बन्न पुगे। 35 वर्षीय र्यापर तथा काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाह बालेन आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदको 275 सिट मध्ये 182 जितेर स्पष्ट बहुमत हासिल गरेको छ। यो नेपालको आधुनिक इतिहासको एकै दलले प्राप्त गरेको सबैभन्दा ठूलो म्यान्डेट रहेको छ। पुराना राजनीतिक दलहरूको किल्ला भत्काउन सहयोग गरेका बालेनलाई अन्तर्राष्ट्रिय मिडियाले ऱ्यापर टु PM को नामको रूपमा कभर गरिराखेको छ। यस विषयमा इन्फ्लुएन्सरहरू, पोडकास्टहरू र कलाकारहरूले पनि आफ्नो मत जाहेर गरिराखेका छन्।